ल साथीभाइ हो, अहिले चाहिँ रोपी पनि सक्यो हो, धुप्पी सुप्पी। आज असार 15 पनि हो। वा, what is this? आपा, जेन्जी।
काँक्राहरू लगा।
काँक्रा हो। अब काँक्रा त यहाँ त भाइ, अब त्यो 2-3 दिन भएको काँक्राहरू त खाँदैन नि मान्छेले, यो त सुँगुरहरूलाई जान्छ चारो।
बाहिर पनि प्लान्टहरू
यहाँ हेरिहाल साथीभाइ, प्लान्ट त है डरलाग्दो रहेछ नि त हौ। अन्त अर्ग्यानिक सबै मानेको पत्ता खालि राखेछ भन्नु पऱ्यो। नचिन्नेलाई त यो
कत्रो सुन फल्दैन नि त।
मानेको पत्तै त नचिन्नेलाई त अन्त। आमा, यो त कुन चाहिँ हो? भोडाफोन भन्ने होइन? आमामा, अनुहार त अन्त एकै डल्लो हुँदो रहेछ नि त मोमो जस्तै है भाइ।
तँलाई 300को रिचार्ज हालेर पनि किन नचलेको? 300को रिचार्ज गर्छु र पनि किन नचलेको त?
भोडाफोन। भाइ, अनुहार त अन्त एकै डल्लो हुँदो रहेछ नि त यसको त अन्त। साह्रो पऱ्यो यसलाई अब। कता हौ क्यामेरा? खोइ झ्याम्पल कहाँ छ? खोइ झ्याम्पल?
बुढो पानी छैन नि त नसुको।
आसेङ! फेरि हाम्रो आसेङ एक्लै हो। आसेङ! ओ आसेङ!
यो यता।
अनि उपर खाऊँ न। एउटा हिर्काउ त भाइ योसँग। योसँग हिर्काउ त। साला बज्या। छटपटेको हौ यो। जाउँ। लु साथी हेर न, यो चाहिँ हाम्रो आइको घर हो, आइ आसेङको होइन। ओ झ्याम्पल त्यहाँ राखिदियो भाइ। ल अब गएको साथीभाइ, निस्केको। जति गऱ्यौँ त्यति नै हो, हो। काम भन्दा गर्नु पऱ्यो। फुल रोपेको। ए बाटो छैन कि हौ? आम के लगाएको रहेछ लु, ब्रोकोली पो रहेछ त। ब्रोकोली। भाइ कहाँ राखिदियो झ्याम्पल? हो त्यहीँ राखिदियो होला कान्छा झ्याम्पल। लु हेर साथीभाइ, अहिले चाहिँ बारीमा चाहिँ यस्तो यस्तो लगाएको रहेछ हो, ब्रोकोलीहरू के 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 के। थुनी राखिदियो त्यो। अनि त्यस्तै छ केटा हो, काम त गर्नुपर्छ। अनि साथीभाइ एउटा कुरा, नयाँ गीत पनि आउँदैछ है ल योपालि। ओइ बच्चा कटर पो रहेछ तिमी यार।
नस्पति खाइदिउँ न।
खोइ नस्पति? नस्पतिले घरमा हेर्ने छ, तातो चिसो भने त खाँदा हुन्छ अहिले हो, ज्वरोको सिजनमा। यो चाहिँ पहिला 68को चाहिँ डरलाग्दो उयो भएको अरे यहाँ भन्छ हो। 68 सालमा देखेको पनि थिएन, जन्मेको पनि थिएन। हामी त मोलखाडीमै थियो होला साथीभाइ 68 सालमा त। मोलखाडीमा, अब मोलखाडीमा बाउले खानु पऱ्यो, त्यसपछि एनर्जी आउनु पऱ्यो, त्यसपछि यस आमा, welcome back to the page. Gen Z पो रहेछ त हौ, जेन्जी, welcome back. लु यो चाहिँ हाम्रो आगोको घर हो होइन, आगोको घर, तर अब यहाँ बस्दैन। होमस्टे, होमस्टेमा ल्यान्डिङ अहिले कहाँ बस्दैछ? स्लिपिङ कता हुँदैछ ल्यान्डिङ? ए, ऊ बारी जङ्गल हो, लन्डन सफा गरिकन आएको। स्विजरल्यान्ड बनाऊँ भनेको नि त माथि जङ्गलमा। ऊ हेर साथीभाइ हो, त्यो बाँदर। ए, लु। हाई भन्नु, हाई भनेको है। मुनिबाट होइन, माथिबाट हौ यो खालको। अहिले चाहिँ यो होइन त, यो भएको छ अहिले चाहिँ। यो
हिप्पो।
यो मुनि यस्तो, यस्तो हो, यो यी दुइटा यस्तो, यो हात यस्तो। बुढी औँला अझ बेसी काँटा कोदालो हँसिया चलाएर त नङ त बाङ्गिँदैन रहेछ। यस्तो, यस्तो एकपल्ट फेरि भएन, भएन, एकपल्ट यस्तो, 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 यस्तो गर्नु न हात। यस्तो गर्नु पऱ्यो, यस्तो, यस्तो, यस्तो त गर्नु पऱ्यो नि त। अँ, यस्तो। उपद्रव, हो, उपद्रव, उपद्रव, उपद्रव।
उपद्रव।
यहाँबाट त बाटो छैन त बज्या।
जो तलबाट पानी खाइकन।
कहाँबाट?
यहाँबाट त्यसो भन्छ।
हिँड्न नि त, बाटो त देखाएन तँलाई थाहा, लु हिँड।
किन देखाइ त चाहिँ?
त्यही त। होइन, म त बुढो देखेँ नि त। लु साथीभाइ, लु। यहाँ चाहिँ पहिला भान्सा घर थियो हो आगोहरूको। त्यो जुन चाहिँ देख्दैछ नि साथीभाइ, यो जङ्गल चाहिँ सबै अब पहिला आमाले किनेको रहेछ होइन। यो जङ्गल 1-1.5 एकर छ। आमा छैन साथीभाइ, न मुनिबाट रोडले भेटाउँछ, न माथिबाट भेटाउँछ हो। ल, good bye, see you in dreams, good night. बाटो हेरिहाल, यस्तो बाटोहरू हेर्नु चाहिँ मजा आउँछ हौ। आ, ओइ, फाम्पल पो रहेछ त ड्याम्मै। लु साथीभाइ, फाम्पल फलेको हेर न। यो त अन्त गोटा नै अन्त 1200-1300 भन्छ नि त। के अरे? फाम्पलको बोट त फाम्पलै फाम्पल रहेछ साथीभाइ।
साम्पलको रुख त अब यहाँ त तिरिट्याट्टै पो रहेछ त हौ। त्यस्तै छ, लगभग 200वटा धुप्पी रोपिसक्यौँ हामीले। त्यसपछि अब 250 अझै रोपौँ भनेको, तर अब खै के भन्नु, त्यस्तै छ हौ साथीभाइ अब भनेर पनि।
250 बाँकी छ।
आम्मामा, यहाँ हेरिहाल त फेरि। यो चाहिँ हाम्रो आसेङ आइकै घर हो यो पनि होइन, फुलहरू मजाको रहेछ। यस्तो हो नि त साथीभाइ, के गर्नु। त्यहाँबाट छ बाटो छ है।
मोल।
अफिस गएको डोको बोकेर अफिस। हेत पर खाउँ हौ, पर।
कहाँ खानु पर्यो?
उहीँ छ त पानी भनेको, त्यो चिसो पानी खायो भने त भाइ। ल छोड्दै होस्, बिचरा बोजू कता हो कता त परै खाउँ, कता छौँ, कताबाट जान्छ?
खानुपर्छ उयोबाट यस्तो।
लु हिँड्न अन्त होमस्टे।
पानी
ए यहाँबाट त बाटो त छ क्या त हौ, माथि हौ जङ्गल फाँडेको।
खाने अरे नि त्यही मान्छे।
होमस्टे बनाऊँ भनेको नि त, होमस्टे।
अँ म खानु।
होमस्टे। ल दाउराहरू पनि चिटिक्कै आँगीले काटेर राखेको छ हो। यस्तो हेर न साथीभाइ, तपाईँहरू पनि अब कतिजना त अब दामी नै होला अहिले त स्थितिहरू। यस्तो घरहरूको याद आउँदैन तपाईँहरूलाई पहिला पहिलाको है।
डराउँछ यस्तो।
मान्छे जति नै भाइ गरे पनि क्या,
दाउरा त बोकेर चाल्नु दुइटै बोकेर हिँड्नु दाउरा।
हामी गोबर ग्यासमा खान्छ नि त, गोबर ग्यासमा। अँ खोइ हाई भनिदिनु नि यहाँ। अँ हाम्रो आङी हो बिचरा। आसेङ खोइ आसेङ?
गयो पर पर्बिनको माइनी गर्नुभयो।
ए ल हिँड्नु, ल अगाडि हिँड न भाइ। ल बाटो अब होस्, बाटो त भाइ झोडी रहेछ, आफै बाटो बनाउनलाई हिँड्ला जस्तो छ त अन्त।
कठै बढीलाई लै मरिलाई
ल ल साथीभाइ राखेँ, अब गएर गिटार बजाउनुपर्छ, म्युजिक एरेन्जमेन्ट छँदैछ होइन, एक दुईवटा मिक्सिङ पनि गर्नुपर्ने छ हौ। अब बाहिरको होइन, त्यो रसियाको एउटा प्रोजेक्ट आएको छ कि रसियनको, त्यो रसियन भाषा फेरि के हो भाषा हो कि, एउटा मिक्सिङ आइरहेको छ कि मिक्स गरिदियो भनेर
मिलाइदेऊ न दा एउटा रसियन।
रसियन। त्यसको लागि त भाइ एकपल्ट भन्दा गण्डकी नदी उकालो बग्नु पऱ्यो, टिस्टा खोला उकालो बग्नु पऱ्यो।
भन्दैछु त नि डिपीमा तिम्रो फोटो हाल्छु म।
ल हेर रसियन केटी बनाइदिनु भन्छ। यता हेर त भाइ अनुहार, रसियाको स्पेलिङ गर त एकपल्ट, रसियाको स्पेलिङ गर त।
कमी छ।
छैन नि हाम्रो भाइहरू कमी, तर केटीको छेउमा जाँदा साथीभाइ हो ऊ के भन्छ वनको भेटाको
लाभा निलेक भाले
त्यो भटेङ्ग्रा निलेको साँप उयो जस्तो हुन्छ अन्त छेउमा बहिनीहरू छेउमा गएपछि डराउँछ अन्त रसियन बनाइदियो भन्छ, त्यहाँ कहाँ हुन्छ। त्यस्तो कुरा नगर भाइ, बनाउला नि त एक दिन, ल एक दिन बनाइदिन्छु होइन। एउटा रसियाको गीत प्रोजेक्ट आएको छ कि, तर अब मलाई चाहिँ के भयो भनेदेखि अब यस्तो हो नि त, मिक्सिङ गर्नु त आयो, तर भाषा जबसम्म बुझ्दैन तबसम्म मिक्स गर्नु साह्रो पर्दछ त्यो।
त्यता त्यता
अब हामी नेपाली गीत गर्छौँ, त्यो फिल हुन्छ नि त यो गीत चाहिँ यस्तो हुनुपर्छ भन्ने होइन।
यो वर्ड यस्तो भनिरहेको छ
तर अब रसियन चाहिँ मैले शब्दै बुझेन, तात्रो लत्रो खत्रो भन्ने गीत शब्दहरू अब कसरी चाहिँ बुझ्ने हो, कस्तो खालको मिक्स गर्नु। त्यही भएर अब घरमा गएर गर्नुपर्छ। हेर भाइ, अर्ग्यानिक बस्तीबाट रसियन गानाहरू निस्किन्छ है। है भाइ, मान्छेले मलाई बाहिर जाऊ न तिम्रो ट्यालेन्ट कुहिन्छ होला भने यहीँ बसेर कसरी कुहिन्छ हौ ट्यालेन्ट भने के लम्बेडा हो होइन भाइ। म आफ्नो लागि गर्ने हो नि त, कसैलाई देखाउनु पनि छैन, कसैलाई प्रुभ गरिरहनु पनि छैन होइन।
कसैलाई देखाउनु पनि छैन, कसैलाई भेटाउनु पनि छैन।
बाहिरकोले माया गरिरहेको छ, आफ्नोले माया नगरे पनि बाहिरकोले गर्छ भाइ, ए भन्नेले भन्दै गर्छ।
आफ्नो त आफ्नो हुँदैन, परेको के कुरा भन्नु।
के जोरधाराको पानी के भन्छ फेरि, खोइ लु हेर साथीभाइ, खोइ माछा।
माछा रहेछ हौ ऊ यहाँ बाँसघारीमा हौ, ऊ यहाँ माछा यहाँ हुन्छ, ऊ तल कुदेको न ऊ तल ऊ ऊ बाँसको फेदमा चाहिँ खोइ माछा भन्दै हो, उता ताँबा
ए त्यस्तो कुरा नगर, उहाँ न लु हेर भालु, अँ ताँबा रहेछ हौ। लु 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 भाइ त्यसोहरू सफा नगरी बस, आमा हत्तु भइसक्यो सफा गरेकोले। ल साथीभाइ, भाइ एकछिन डोको बोक न हौ, हत्तु भयो अन्त त त्यो गल्यो हौ, मजाले भ्लगै गर्नु पाएन हौ। कति राम्रो सुहाउँछ हेर केटालाई डोको गर्दा, डोको बोक्दाखेरि। ए बच्चा उपद्र नगर न। ओइ दामी रहेछ नि ओइ। आमा साथीभाइले हेर्नु त के दामी बाटो, छोड त भाइ, छोड त। आमा खै यस्तो बाटोहरू त भाइ यो त अब तैँले त चेप चेप गयो भने पाउँदैन नि, यस्तो चोर बाटोहरू हुन्छ नि।
जङ्गल
फर्स्ट टाइम हो यो, पहिला सानो सानोमा हिँड्छौ, अहिले पनि हामी हिँड्छौँ होइन। तपाईँहरू पनि हिँडेको होला कतिजना त। माजा टक्स भन्ने कुरा नि अब होइन। ल मजा आयो जे होस्। साथीभाइ आमा अहिले त घरै हरियाली एकदम। तपाईँहरू कोही बिमारी छ, आँखाको बिमारी भने चाहिँ बिहान यो तेर्सो कुद्यो भने एक महिना जस्तो कुद्यो भने आँखा चट्टै। हाँ
सिरु फुल्यो बनैमा तिमी बस्यौ मनैमा भन्ने गीत बनाउला जस्तो छ त यहाँ त।
अनि मनाइ बसेर। ल साथीभाइ राखेँ है।
आँखा तिम्रो धनैमा।
अँ ल राखेँ।